आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेश समाचार र सूचना संचारको माध्यम एकमात्र चौबिसे अनलाइन मिडिया।
अनि म चाहिँ के बारेमा लाइभ आउन मन लाग्यो भने त्यो डोल्पाको छ नि त्यो 20 जना नानीहरू हैन, कसैले 20 जना भनेका छन्, कसैले 25 जना भनेका छन्। त्यो बच्चाहरूको फोटो र अब डोल्पामा अब बस्ने घर पढ्ने घरहरू त्यस्तै त्यस्तै हुन्छन् हैन, टिबेटतिर जस्तो देखिन्छ नि त। डोल्पाबाट बोर्डर, चाइनाको बोर्डर धेरै टाढा पनि छैन होला। अब त्यतातिर त्यस्तै त्यस्तै खालको स्कुलहरू, घरहरू, अब जाडो छ हैन। अब हेर्दाखेरि तस्बिर हेर्दाखेरि त एकदमै मन खाएको छ। अब त्यहाँको प्रत्यक्ष मानिस, अब म डोल्पाको भन्नुहुन्छ कमेन्टमा हैन, अब कसरी विश्वास गर्ने? कमेन्टमा त जो पनि आएर जे पनि लेख्छन्, जे पनि बोलिदिन्छन्, तर पक्का विश्वासिलो मान्छे फेला नपरन्जेलसम्म यी बच्चाहरूको लागि मैले के गर्न सकिन्छ, हामीले के गर्न सकिन्छ, तपाईँ हामी मिलेर के गर्ने हैन। अब अहिले हिउँ परेको छ अरे त्यहाँ चाहिँ, अब बाटो तल बजारदेखि माथि जानलाई 8 घन्टा पैदल हिँड्न पर्ने, अनि हिउँ परेको भएर अहिले त्यहाँ न स्कुल भवन बनाउने वातावरण छ, न इट्टा सिमेन्टी बालुवा बोकेर जान सक्ने अवस्थामा नै छ। त्यही भएर स्कुल भवन बनाउने भन्ने त सोचेकै छैन हैन। कतिले अघि त्यहाँ एउटा कमेन्टमा भन्दै थियो 30 लाख लाग्छ अरे त्यो स्कुल बनाउन भन्दै थियो। कसले भनेको हजुरलाई भन्दाखेरि त्यहीँको प्रत्यक्ष स्थानीयले भन्छन् नम्बर उपलब्ध गराउनुहोस् भन्दा नम्बर उपलब्ध गराउनु भएन हैन। अनि अब घर बनाउने स्कुल बनाउने भन्दा पनि ती बच्चाहरूलाई अब यस्तो जाडोमा त्यही माथि डोल्पा जस्तो ठाउँमा हिउँ परेको चिसो छ हैन, ती बच्चाहरू पक्कै पनि गरिब परिवारको बच्चाहरू हो, हेर्दै थाहा हुन्छ। र ती बच्चाहरूलाई स्कुल भवन भन्दा पनि अब न्यानो लत्ता कपडादेखि लिएर स्कुल सामग्रीहरूदेखि लिएर बस्ने एउटा बेन्च टेबल कुर्सीको अब व्यवस्थापन गर्न सकियो भने मनलाई हाम्रो सामाजिक मनलाई चाहिँ केही के भन्छ सन्तुष्टि हुने थियो भन्ने म सोच्दैछु। र अघि भीम उपाध्याय सरलाई फोन गरेँ, तपाईँ त नेपाल हुनुहुन्छ होइन, अब को को शिक्षकहरू हजुरसँग जानकारीमा आयो भन्नुहुन्छ, अलि राम्रोसँग कुरा बुझ्नुहोस्, जो पाए त्यसलाई विश्वास गर्न पनि सकिँदैन। हिजो आज अभियन्ताहरू धेरै ठगहरू छन् होइन, अभियान गर्छन्, पैसाहरू उठाउँछन्, यति पैसा उति पैसा सार्वजनिक गर्दैनन्, 6-7 महिना भयो पैसा बुझाएको हुँदैन, आफूहरूकै ब्याङ्कमा राखेर मासेका हुन्छन् कि चलाएका हुन्छन् कि खर्च गरेका हुन्छन्, त्यस्ता अभियन्ताहरू पनि देखेको छौँ हामीले। र धेरै विचार गर्नुपर्छ नेपालमा कुन अभियन्तालाई जिम्मा दिने, कुन अभियन्तालाई कसरी चिनेको छ, ती कुराहरू सबै विचार गरेर हामीले हाम्रो सहयोग सार्वजनिक गर्ने हो। कुरै नबुझिकन होइन हावाको तालमा अब हामी कसैले कसैलाई प्रत्यक्ष भेटेको त छैन र खासमा कस्तो मान्छे हो, योले कस्तो काम गरेको छ, यसले विगतमा कस्तो पारदर्शिता गरेको छ, ती सबै कुरालाई ध्यानमा राखेर हामी ती नेपालमा भएका अभियन्ताहरूसँग चिनेर, बुझेर, महसुस गरेर, मनन गरेर, भलाकुसारी गरेर, धेरै गहिरो अध्ययन गरेर बल्ल हामी हाम्रो दुःखको पैसा सदुपयोग गर्ने हो, सहयोग गर्ने हो। अब यो डोल्पाको बिहान मैले चाहिँ पोस्ट गरेको छैन होइन, जुन यो भाइरल भइसकेको छ पेजतिर, मेरो त्यो ईशा समर्थन पेजतिर पनि धेरैले सेयर गरेको देखेको छु र भीम उपाध्याय सर आफैले पनि पोस्ट गर्नुभएको छ। त्यो पोस्ट देखेपछि मलाई यही जापानबाट सन्जु बहिनी भयो, उता इजरायलबाट सीमा रमाउली बहिनी भयो र अरू भाइ बहिनीहरू धेरैले मलाई म्यासेज गरिसक्नु भएको छ, दिदी तपाईँले यो डोल्पाको बच्चाहरूको लागि यदि अभियान गर्नुहुन्छ, पहल गर्नुहुन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले म्यासेज गरिसक्नु भएको छ। म चाहिँ गर्छु के गर्छु भन्नै सकेको छैन के, किनभने आधिकारिक कुरा आउनुपर्छ, आधिकारिक कुरा बुझ्नुपर्छ। फेसबुक सञ्जालमा त यस्ता तस्बिरहरू त कति आउँछन् आउँछन् होइन र, कति आउँछन् आउँछन्, तर म चाहिँ मैले पोस्ट गरेपछि म जिम्मेवार हुनुपर्छ।
मैले पोस्ट गरेपछि यसको केही न केही विकल्प खोज्नुपर्छ भनेर मात्र पोस्ट गर्छु। त्यत्तिकै लाइक कमेन्ट सेयरको लागि म पोस्ट गर्दिनँ। त्यही भएर म हत्तपत्त कुनै पनि बिरामीहरूको फोटो नटास्नुको कारण त्यो पनि हो। तर धेरै भाइ बहिनीहरूले भन्नुहुन्छ नि होइन, यो पीडितको फोटो तपाईँको वालमा राख्नु पर्यो भनेर। राख्न त हरेकले राखेका हुन्छन् नि, तर सहयोग पाउन सक्ने उपलब्धि प्राप्त गर्न पर्यो, त्यो पीडितसम्म पैसा पाउने वातावरण बनाउन पर्यो नि। त्यस्तो पोस्ट सेयर गर्ने भए त तपाईँ त्यो पेजहरूमा जानुहोस्, मिडिया अनलाइनको पेजहरू भरि हुन्छ त पीडितहरू, त्यो राखेर मात्र भयो त। तपाईँ हामीले पोस्ट गरेपछि ती फोटोहरू हाम्रो फेसबुकमा आफ्नो आइडीमा राखेपछि हामीले के गर्न सक्यौँ त यो बच्चाहरूलाई, हामीले यो पीडितलाई के गर्न सक्यौँ त? त्यो उपलब्धि देखाउन सक्नुपर्छ क्या। एउटा पीडितको फोटो टाँस्यो अनि सेयर गरौँ, सके सहयोग गरौँ, नसके सेयर गरौँ भन्ने, अनि त्यहाँबाट सुको सहयोग आएको नआएको आएको जिम्मा पनि नलिने, अनि प्रत्यक्ष पीडितका के पुगे कि पुगेन, पीडितको अवस्था कस्तो छ, पीडितलाई सहयोग गएको छ कि छैन, त्यो बारेमा ध्यानै छैन, त्यत्तिकै पोस्ट भाइरल गर्छन्। म चाहिँ त्यस्तो छैन, म चाहिँ हत्तपत्त कुनै पनि पोस्ट गर्दिनँ। पोस्ट गरेपछि मैले गरेको पोस्टले पीडितले केही पायो, केही उपलब्धि भयो, त्यो हेर्छु क्या। त्यो गर्न सक्यो भने बल्ल तपाईँले गरेको पोस्टको भ्यालु रहन्छ। एउटा पीडितको फोटोलाई त एउटा के के यो पेजहरू खोल्छन् नि, यो आइडीहरू लुकाएर के के नामको पेजहरू खोल्छन् नि, त्यस्ताहरूले भाइरल त के के गर्छन् गर्छन् नि। तर तपाईँ हामी त रियल आइडी हो, रियल मान्छे हो हामी भनेको। हामी रियल मान्छेले रियल आइडीबाट पोस्ट गर्दा, हामीले कुनै पनि चिजको पोस्ट गर्दा त्यो पोस्टको उपलब्धि होस्, भाइरल गराएर मजाक गरेर भएन के, होइन र? त्यही भएर ती डोल्पाको ती 20 जना नानीहरूको फोटोहरू हेऱ्यो भने जो कोहीलाई पनि मन खाएको छ। त्यतातिर नेताहरूले न हिजोको दिनमा ध्यान दिएका थिए, न आजको दिनमा ध्यान दिन्छन्, न भोलिको दिनमा ध्यान दिन्छन्। नेताहरूको त आशै गर्ने होइन। तपाईँ हामीले कमाएको, दुःख गरेको श्रमको एउटा मानवीय धर्म नेताको बदला गरिबहरूसँग हामीले लिन चाहन्न नि हामी त, होइन र? नेताहरू स्वार्थी भएर हामी त स्वार्थी हुन चाहन्न। तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, तपाईँलाई भगवान्ले राम्रै फल दिन्छ, ढिलो चाँडो। अर्को जुनीमा मान्छे भएर जन्मिन पाइन्छ होला, पशु भएर जन्मिन पर्दैन। तर नेताहरूको रिसले गर्दा ती गरिबहरूमाथि हामीले झन् अन्याय गर्नु हुँदैन। यो नेताहरूले गरेको कारण यस्तो भयो, यो नेताहरूले गर्नुपर्छ भन्छौँ नि, कराए कराए दक्षिणा हरायो। तर तपाईँ हामी मानिस भएर मानिस हामी जन्मिन्छौँ, रित्तै जन्मिन्छौँ, रित्तै मर्छौँ। खाली हात आयो, खाली हात जाने हो। त्यही भएर बाँचुन्जेल सम्पत्ति लगेर हामी कोही पनि जाँदैन। यसको मतलब तपाईँ घरबारै बेचेर, तपाईँको सबै बेचेर तपाईँ जोगी भएर समाजसेवा गर्नुहोस् भन्न खोज्या पनि होइन। फेरि आफूलाई पनि खाना लाउन पुगोस्, ऋण नहोस् र बचेको केही रकम छ भने गरिब दुखी आफ्नो नेपालीलाई सेवा गर्ने, सहयोग गर्ने हो। यसको मतलब हरेक नेपालीलाई फेरि हामीले गर्न सकिँदैन। यति भनिरहँदा तैँले हाम्रो पीडितलाई गरेनस् त भन्लान् फेरि कोही अहिले, होइन? एकछिनमा म हजुरहरूको कमेन्ट हेर्छु। यति भनिरहँदा फेरि तैँले त हाम्रो पीडितलाई गरेनस्, ठुलो कुरा गर्छ भन्ने पनि आउलान् अहिले। यस्तो होइन, सके जति अरूले के गरे के गरेन होइन के, हामीले के गर्न सक्छौँ, हामीले कति गर्न सक्छ। बाँचुन्जेल हामी पैसा बोकेर मर्दैन, पैसा बोकेर लाससँग जाँदैन। यो नाक कानमा लगाएको सानो सानो कुरा पनि कैँचीले काटेर शरीर नाङ्गो गरेर आगोमा जलाउँछ। धेरै लोभी पनि हुनु हुँदैन र धेरै दानी भनेर तपाईँको घरबार सर्वस्व बेचेर पनि फेरि सेवा पनि गर्नु हुँदैन। भोलि तपाईँ खाना नपायो भने फेरि तपाईँलाई कसले दिन्छ खाना? तपाईँ अरूलाई सहयोग गर्दा गर्दा तपाईँ आफै मागेर खान पनि दिन पनि नआओस्। फेरि सबै कुरा ब्यालेन्समा हुन्छ, सबै कुरा लिमिटेसन हुन्छ। मैले पनि कमाउँछु, पार्ट टाइम काम गर्छु, मेरो एक महिनाको तलब सुन्यो भने हजुरहरू तर्सिनुहुन्छ, एकदम थोरै छ। हप्तामा जम्मा 4 दिन काम गर्छु, 4वटा पीडितलाई दियो भने मेरो एक महिनाको तलब सकिन्छ र अलिक ठुल्ठुलो मोटो रकम दियो भने एकजना पीडितलाई दिँदै मेरो महिनाको त्यो सकिन्छ। म अरू जस्तो ठुल्ठुलो तलब खान्छु भन्न पनि सक्दिनँ। म ठुलो पोस्टमा पनि छैन, म साधारण एउटा हेल्थ केयर एसिस्टेन्स हो। म कुनै ठुलो म्यानेजर, डाइरेक्टर, ठुलो पदको पनि होइन, तलब पनि मेरो त्यस्तो छैन। म पार्ट टाइम वर्कर हो र मेरो तलबको मैले 95% सधैँ अरूलाई सहयोग गरेको छु। हो, विगतमा धेरै अभियान गरेँ, ठुलो ठुलो रकम उठाएँ, 25 लाखसम्म मैले पैसा उठाएको छु हो। तर कहिले पनि अभियानको पैसा मैले मेरो ब्याङ्कमा राखेर 4-5 महिना म इन्जोय गरेर बसेको छैन। सबै नेपालको अभियन्ताको खातामा हुन्छ र 2 हप्ता, म्याक्सिमम 2 हप्तामा त्यो रकम कहाँ पुग्न पर्ने, कस कहाँ पुग्न पर्ने अहिलेसम्म पारदर्शिता गरेको छु। र त्यो अभियान पनि गर्न छोडेँ, अभियान गर्न छोडेको छु अहिले। बरु यसै मनका धनीहरू, धेरै राम्रा सहयोगी मनका धनीहरूसँग यसो सल्लाह गरेर, जस्तो यो जानकी बहिनी, हाम्रो कुमुद पन्त सर बेलायतवासी, हाम्रो सुनिता गुरुङ इजरायलको, हामी 3-4 जना मिलेर, बिना कार्की बहिनी अमेरिकाको, यस्तै हामी 3-4 जना मिलेर बरु हामीले धेरै सहयोग गऱ्यौँ यो 2-3 महिना। तर अभियान गरेको छैन। अभियान गरे के भनिदिन्छन्? अरूको पैसाले समाजसेवी भए, अरूको पैसाले अनुहार टल्काए, गरिब दुखीको पैसा सोसेर नाम कमाए भनिदिन्छन् क्या। हो, काम समातेको त्यही भएर। यस्तो ढाडेहरू, यस्तो आरिसीहरू छन्। उनीहरूले उठाउँदा चाहिँ समाजसेवा, हामीले अभियान गर्दा चाहिँ यस्तो आरोपहरू लाउँछन्। पीडितहरूले बुझ्दैन, नयाँ पीडितहरूले त बुझ्दैन यो कुरा। म्यासेज हेरिसक्नु छैन। यस्तो म्यासेज त नेताहरूलाई पनि गर्दैनन् होला जनताले, पीडितहरूले। पीडितको मान्छेहरू अथवा अभियन्ताहरू यति म्यासेज गर्नुहुन्छ नि, मलाई बचाउनुहोस्, मेरो छोरा बचाउनुहोस्, मेरो छोरी बचाउनुहोस्, मेरो गाउँको यो यस्तो भएको छ, मेरो टोलको यो यस्तो भएको छ, मेरो छिमेकी यस्तो भएको छ, यस्तो म्यासेज नेताहरूलाई गर्नुहुन्न होला सायद उहाँहरूले। यति म्यासेज गर्नुभएको छ। कतिले मेरो फोन नम्बर माग्नुहुन्छ। म बसेको युके हो, बेलायत हो, मेरो फोन नम्बर नेपालमा भएकोले लिएर के काम? हजुरहरूलाई पैसा खर्च हुन्छ झन् उल्टो। म पनि डाइरेक्ट कल गर्न आउँदैन मलाई। मैले कल गर्ने भनेको यही मेसेन्जर कल हो र आफन्त परिवारसँग कुरा गर्ने भनेको भाइबर हो, नत्र यही फेसबुकै हो। म फेसबुकमै पैसा आउने काम चाहिँ पार्ट टाइम गर्छु, पैसा नआउने काम चाहिँ यो फेसबुकमा फुल टाइम गर्छु क्या। आफू सुत्ने समय बाहेक, आफ्नो ड्युटी बाहेक, आफ्नो खानापिना सफा सुग्घर घर सफा बाहेक सबै समय फेसबुकलाई दिन्छु। तर दुरुपयोग गरेर होइन, फेसबुकलाई सदुपयोग गरेको छु। कसैको चरित्र हत्या गरेर, कसैलाई गाली गलोज गरेर, नेताहरूलाई पनि गाली गर्दिनँ म। किन गर्ने नेतालाई गाली गरेर के गर्ने? जनताहरू उस्तै छन्। नेतालाई गाली गरेर के गर्ने? लेखेर भएन, बोलेर आइछ भन्छ, लेखेर बोलेर भएन, नेपालमा आएर गर भन्छ। नेपालमा नेताहरूले गरिरहेछन्, जनताहरू गरिरहेछन् त केही भएछ उपलब्धि? आखिर अहिले अब हुने नेताहरू यही बुढाहरू हुन्, जति कराउनु न यही बुढोहरू हुन्छ आलो पालो। यो राजनीतिको कुरा त गर्न मन लाग्दैन। मसँग प्रचण्डका समर्थकहरू पनि छन्, केपी ओलीका समर्थक पनि छन्, शेरबहादुरको समर्थक पनि छन्, बाबुरामको समर्थक पनि छन्, माधव नेपालको समर्थक पनि छन्, सबैका समर्थकहरू छन्। सबैले दिदी भन्नुहुन्छ मलाई। सबै चिनेको छु, को कसको मान्छे, को कुन नेताको मान्छे, को कुन नेताप्रति आस्था राख्छ, सबै चिनेको छु। तर सचेत त हामी हुनु पर्यो नि, तपाईँ हामी हुने हो। नेपालमा हुने नेपालीहरू 2 करोड कति छ अरे, अस्ति सिधा कुरामा भनेको 2 करोड 16 लाख छ अरे होइन नेपालमा अहिले जनसङ्ख्या। ती बाहेक 3 करोडमा 2 करोड 16 लाख नेपालमा छन् रे, बाँकी हामी प्रवासी नेपाली।
अब हाम्रो त भोट चल्दैन, हाम्रो त चल्ने नोट हो, अनि यही आवाज हो कहिलेकाहीँ यसो दिने। हामी विदेशमा बसे पनि हामीले सहयोग हर पल हरदम नेपाल र नेपालीलाई गरेको छ। भोट दिएन होला, मैले भोट दिएन होला, मेरो परिवारले, मेरो टोलले, मेरो गाउँले, मेरो आफन्तले, मेरो जिल्ला पोखरा कास्कीले त भोट त दिएको छ नि त, ती नेताहरूलाई जनप्रतिनिधि बनाइएको छ नि त, होइन? मैले भोट नदिए पनि त तपाईँहरू सचेत हुनु पर्यो। जनता भनेको जनार्दन हो भन्नुहुन्छ तपाईँहरू, अनि कुन जनता कसको जनार्दन? यता प्रचण्डको हेर्नुहोस् उत्तिकै भिड छ, उता काङ्ग्रेसको हेर्नुहोस् उत्तिकै भिड छ, उता केपी ओलीको हेर्नुहोस् उत्तिकै भिड छ, उता भ्रष्टाचार अभियन्ता ज्ञानेन्द्र साईको भिड हेर्नुहोस् त्यत्तिकै छ, उता राजतन्त्रको आन्दोलन हेर्नुहोस् त्यत्तिकै भिड छ। कुन जनता जनार्दन? को आउँछ त अब देशमा? राजा आउँछ, काङ्ग्रेस आउँछ, फेरि यही एमाले नेकपा आउँछ, फेरि माओवादी आउँछ, को आउँछ? नेपालमा हुने जनताहरू सचेत भएन भने उही हो पारा। हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो। लेख्न त मलाई नै आउँछ नि फेसबुकमा, यी सबका सब बुढो नेताहरूलाई गोली ठोक, फाँसी हाल, लखेट भन्न त मलाई पनि आउँछ नि, तर लेखेर भयो, मैदानमा उत्रिन म सक्दिनँ। एकछिन सबैले ल ईशा दिदी सही भन्नुभयो सही भन्नुभयो भन्लान्, उता नेताका हनुमानहरू मलाई आएर बेसरी गाली गर्लान्, त्यतिमै सकिन्छ यो कुरा। नेपालमा हेर्नुहोस् अहिले 2-3 हप्ता कस्तो रमिता छ, यति रमिता। प्रचण्डको भाषण सुन्यो, ओहो वाह प्रचण्ड, केपी ओली पो बदमास रहेछ। केपी ओलीको भाषण सुन्यो, वाह केपी ओली, प्रचण्ड पो बदमास रहेछ। कसको कुरा सुन्ने? ताली फर्र बजाछन्, फेसबुकमा झगडा गरेका छन्, प्रचण्ड पक्षले ए ओली पक्षकोलाई गाली गरेका छन्, ओली पक्षकोले प्रचण्ड पक्षलाई गाली गरेका छन् फेसबुकमा। गोरु बेचेको साइनो छैन हाम्रो। नेपालमा भिड हेर्ने हो भने आमामा बाध्यता हो, रहर हो, मासु भात किनेको हो, के किनेको हो भगवान जाने। हामी त्यहाँ देखेको पनि छैन, सबै यही सञ्जालबाटै देखिने हो, सबै कुरा सञ्जालमै देखिन्छ नेपालमा के के भइरहेको छ। त्यही भएर नेताहरूको बारेमा बोलेर समय बर्बाद गर्न छोडेको मैले। तर आज चाहिँ यो नेताहरूको बारेमा बोल्न भन्दा पनि ती डोल्पाको नानीहरूको बारेमा बोल्नु पर्यो। समय पनि छ होइन, अरू काम पनि केही पनि छैन। घर सफा गरे, लुगा धोइसके, खाना पकाइसके, बाउ छोरी घर छैनन्, म र कुकुर मात्र छ। त्यही भएर अनि यसो लाइभमा यो डोल्पाको अब भीम सरलाई जिम्मा दिनु पर्ला होइन। भीम सरले हेर्नु भएको चाहिँ भएको छैन, त्यो भीम सरले के लाइभ हेर्ने समय हुन्छ र मेरो लाइभ हेर्ने होइन र? दिनमा उता 100वटा पोस्ट गरेर बस्नुहुन्छ, मेरो लाइभ सुनेको छैन होला सायद। यो डोल्पाको भाइ बहिनीको लागि चाहिँ केही गर्न एकदमै मन लागेको छ। म फेरि कस्तो छु भने सोचेपछि सोच्यो सोच्यो क्या, त्यो एउटा कुराले मनमा त्यो धनकुटाको बच्चाको लागि म एक रात यति सोचेँ है, पछि जे होस् डाक्टरले के भनेको भन्ने बारे सबै थाहा पाएपछि त्यही अनुसारको सहयोग गरेँ, मन शान्त पारेको छु। फलोअप के छ जानकारी आएको छैन होइन। भगवानको कृपाले बच्चा बाँचुन् र सहयोग कति अझै चाहिएको छ यस्तो कसैले भन्न आएको छैन होइन। त्यतिमा म चाहिँ एकदम सेटिस्फाइड भएको छु। र मसँग हाम्रो सुनिता गुरुङ, इजरायलको सुनिता गुरुङ, हाम्रो बेलायत युकेको मनका धनी कुमुद सर, जानकी बहिनी, हामी मिलेर जति गऱ्यौँ त्यसमा हामी ह्याप्पी छौँ, सन्तुष्ट छौँ। बच्चा बाँचुन्, अपरेसन सफल रहोस्। डाक्टरको कुरा सुन्दा चाहिँ अलिकति दुःखद छ होइन। बच्चाको स्वास्थ्य लाभको कामना। अनि अरू चाहिँ यो डोल्पाको नानीहरूको लागि चाहिँ स्कुलै बनाइदिने वातावरण त त्यहाँ छैन, हिउँ छ, चिसो छ, बाटो छैन, घाटो छैन होइन, गाह्रो छ त्यहाँ। तर ती बच्चाहरूलाई अलिकति तातो लुगा अनि अलिकति त्यो 20-25 जना बच्चा त रहेछ नि होइन, यसो बेन्चहरू, राम्रो बेन्चहरू अनि तातो तातो डनलप होइन, बस्ने तल शरीरमा बस्ने एउटा कुसनहरू केही व्यवस्था गर्न सक्यौँ भने पनि त्यति बेला जसले मलाई हामी पनि सहयोग गर्छौँ है दिदी भनेर भन्नुभएको छ, यी सन्जु बहिनी, सीमा बहिनी, अनि अर्को हाम्रो हेमन्त भाइ, अनि अर्को के भाइ हो, के शेर्पा भाइ छ, यी भाइ बहिनीहरूलाई सम्पर्क गरौँला। र भोलि त्यो डोल्पाको दुईजना शिक्षक भोलेन्टियरहरू होइन, त्यहाँ आधिकारिक टिचर पनि छैन अरे हो, त्यहाँ त बिचरा भोलेन्टियर भएर पढाइरहेको छ अरे एक दुईजना शेर्पा भाइहरू सरहरू को भनौँ, उहाँहरू अहिले काठमाडौँ आएको छ अरे। भीम सरलाई भोलि भेटेर सबै कुरा भन्छु भनेको छ अरे। त्यो सबै बुझेर अनि म हजुरहरूलाई अपिल गरौँला, केही गरौँला है त। यो नै हो सबभन्दा ठुलो धर्म, योभन्दा ठुलो धर्म अरू केही छैन। ए कुर्सी पद पावरको लागि इज्जत इमान बेचेर काम छैन। इमान्दारीसँग कमाउने, इमान्दारको पैसा थोरै दुखी गरिबलाई सेवा गर्नु नै हामी त्यही गर्नलाई जन्मेका हौँ के। आफू मात्र खाना, आफू मात्र लाउन, आफू मात्र सम्पत्ति जोडेर के काम गर्नुहोस् त।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न।